नमस्ते सबै भक्तजनलाई, म सुभाष गुरुङ झाँक्री। अहिले म यहीँ आसाममा आफ्नै घरमा छु र रोजैको तरह त्यसै प्रकारले जति मान्छेहरू आउँछ बिमारीको उपचार मैले गरिराखेको छु र सक्दछ मान्छेहरू आइरहेको छ र उपचार पनि मैले गरिरहेको छु। अहिले जो चलिरहेको छ, अहिले जो नेपालमा जो इलाममा माइखोलामा देवी प्रकट भएको छ हैन, त जो अहिले जुन चाहिँ स्थानमा माता अहिले बसोबास गरेछ, अहिले जहाँ खोलामा छ, के गर्नुपर्छ अथवा हामीले के गर्नुपर्छ हैन। धेरै जनताहरूले भक्तजनले हो यो ढुङ्गा हो भनेछ, कसैले माता हो भनेछ, धामी झाँक्रीहरू त्यहाँनिर आने बित्तिकै कम्प दिइरहेछ, त्यतिकै त कम्प दिएको छैन होला हैन। फेरि पनि त्यहाँ चाहिँ अलिकति आफ्नो देवताहरूलाई आफैले कन्ट्रोल पनि गर्ने हो हैन। र मेरो चाहिँ भनाइ कस्तो छ, म चाहिँ गएको त छैन, या मलाई यो पनि थाहा छैन कि पक्कै पञ्चकन्या हो या बनबुढी हो या महारानी हो हैन, त्यो मलाई अहिलेसम्म त केही थाहा छैन। या 7 दिदी बहिनी हो या 5 दिदी बहिनी हो या 9 दिदी बहिनी हो हैन। र सबैले देखेपछि चाहिँ सबैले जति छ त्यत्रो धामी झाँक्री गइरहेछ, त्यति त कम्प त दिएको छैन होला, त्यहाँ पक्कै नै पक्का माताकै प्रकट भएको छ होला हैन। जब आफूले हामीले जानेपछि चाहिँ त्यो जो शिला निक्लेछ, ढुङ्गा भनौँ न अब हैन, शिला छ, त्यो शिलालाई चाहिँ हामीले के गर्नुपर्छ, जो ब्राह्मणको हिसाबमा नियम नीतिले हैन, ब्राह्मण या अथवा त्यही नानीले पनि जो प्रमिला कार्कीले पनि त्यो उसलाई पूजापाठ गरेर चाहिँ एउटा राम्रो चोखो स्थानमा के गर्नुपर्छ, लगेर स्थापित गरेर चाहिँ एउटा मन्दिर, राम्रो एउटा ठुलो मन्दिर बनाउनु पर्छ। त्यो सबै गाउँले समाजले मिलेर चाहिँ त्यो मन्दिर बनाउनु। त्यो मन्दिर कहाँ हुनुपर्छ भन्दाखेरि चाहिँ गाउँमै हुनुपर्छ, त्यो समाजमा हुनुपर्छ, त्यो समाजको लागि मन्दिर हो, यो होइन कि आफ्नो घरको लागि मन्दिर होइन। मन्दिर भनेको सबैको लागि हो, सबै जनहितको लागि हुन्छ मन्दिर, सबैको लागि। भोलि हामी मरेर गए पनि मन्दिर जो छ हाम्रो छोराछोरीहरूले, हाम्रो नाता नातिनीहरूले मन्दिर माताको दर्शन गर्न सक्छ। मन्दिर भनेको त्यो, यो होइन कि मैले सपनामा देखेँ अब म घरमा लिएर जान्छु, त्यो होइन। भोलि त्यो नानी बिहा भएर जान्छ, त्यहाँ कसले पूजा गर्छ? उनको आमा बाबु पनि बुढाबुढी हुन्छ, हुन त उनको परिवारले गर्छ, लेकिन त्यसमा चाहिँ अगर गाउँ पञ्चको लागि बनाइदियो भने सबैले, अर्थात् जति भक्तजनहरू छ बाहिर बाहिर आइराखेको जति छ भक्तजनहरू जति छ त्यहाँनिर गएर आएर माताको दर्शन गर्न सक्छ र पञ्चकन्याको दर्शन गर्न सक्छ हैन। न तपाईँहरूको राय के होला, कसो होला हैन, भन्नु होला। मेरो चाहिँ भनाइ यो छ, मन्दिर सबैको लागि हुन्छ, यो होइन एक्लैको लागि, र सबै मानिसहरू आएर माताको दर्शन गर्नु सक्छ। र जति देख्दै हेरिराखेको छु, यत्रो दिन भइसक्यो, जो छ देखिएपछि शिला जो छ त्यहीँको त्यहीँ छ हैन। अझसम्म त शिला उठाएर जति कतिवटा ब्राह्मण, 3टा ब्राह्मण, 5वटा ब्राह्मण कतिवटा चाहिन्छ, या अथवा त्यही नानीले प्रमिलाले नानीले जो माता उठेको नानीले चाहिँ उहाँलाई जो छ एउटा नुहाइ धुवाइ गरेर एउटा हैन सबै गरेको बादमा चाहिँ उहाँलाई के अरे चाहिँ मातालाई चाहिँ एउटा मन्दिरमा चाहिँ स्थापित गरिहाल्नुपर्छ, फटाफट गरिहाल्नुपर्छ। किन भन्दाखेरि एउटा त्यो नदी खोलामा छैन र भगवान भनौँ दैवले जो भगवानले जो सृष्टिले आफ्नो कार्य त गर्नै हो, सृष्टिले भगवानले त आफ्नो कार्य गर्नै हो हैन। र उसले चाहिँ अब आउने दिनमा चाहिँ फेरि अब बर्खाको सिजन आउँछ, बर्खाको सिजन आउँदाखेरि चाहिँ उसले जो प्रकृतिले आफ्नो समयको अनुसार चाहिँ बाढ चाहिँ पानीहरू आएको चाहिँ बाढ चाहिँ लिएर आउने हो र माता चाहिँ त्यो जग्गामा बसे। अहिले जब देखाएपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले निकालेर चाहिँ आफ्नो चोखो स्थानमा राख्नु पर्यो। अहिले चाहिँ फटाफट हामीले यो कार्य चाहिँ गर्नु पर्यो हैन। जब देखेपछि चाहिँ, नदेखेको भए चाहिँ धेरै अलग्गै कुरा हुन्थ्यो, अहिले देखेपछि चाहिँ हामीले चाहिँ फटाफट त्यो कार्य गर्नुपर्छ र यसमा चाहिँ देरी गर्नु हुँदैन। सबै पञ्चहरू मिलेर चाहिँ मजाले बिहान बाजाको साथमा बजाएर मातालाई राखिहाल्नुपर्छ हैन। र त्यो चाहिँ अहिले फटाफट काम गर्ने हो हैन। मैले हेरिरहेको छु त्यहाँनिर हुन त देखाइरहेको छ धामी झाँक्री, यो होइन, एउटा सबै मिलेर चाहिँ फटाफट गर्नुपर्छ।
भोलिको दिनमा अब बाढी आउँछ, बाढी आयो भने सबै खोला नाला सबै बढेर आउँछ, कति दिक्दार कति प्रब्लम हुन्छ होइन। र फटाफट कार्य गर्ने हो। र जो नानी छ उसले सपनामा देखेको छ, राम्रो हो र ठिकै छ, राम्रै छ। र यो अझै शक्ति आगे बढोस् नानीको होइन, शक्ति आगे बढोस्। मेरो त काम थियो, हामीले उसको रस्ता रोकेकोहरूको खोलिदिएको, ठिक छ नि। रस्ता देखाने गुरु हो, रस्ता आगे के अरे रस्ता खोलिदिएको मेरो काम थियो, मेरो काम चाहिँ थियो, मैले रस्ता बाटाहरू खोलिदिएको, उनको काम थियो सही जाने। यो होइन कि देवी देवताले मलाई सपनामा देखायो, अहिले जो छ म जो छ कसैले उयो भनेर एकदम बेन बजायो या कसैले पत्रकारहरू आएर ऊ भयो, होइन। केवल धामी झाँक्रीको माताको काम बन्छ। आफ्नो निरन्तर काममा जो छ देवी देवताले दिएको छ भने त्यसलाई निरन्तर आगे लिएर जाने हो। किन भन्दाखेरि यो कलियुग हो, भोलि मान्छेले एकैचोटि चढाइदिन्छ माथि, भोलि डाउन पनि गर्छ। भोलि माताले नानीले अलिकति केही गल्ती सल्ती भयो भने अघि नै त्यहाँनिर यो पहिलाकै माता थियो, यसले यस्तो गरेको थियो, यस्तो गरेको थियो, यस्तो होइन, फटाफट निक्लिहाल्छ। त्यस कारणले सत्यमा जाने हो। नानी सत्य छ, सत्य छै र अझै सत्यमा आगे जाने हो र कतिपय निष्ठाले माताको पूजा गर्ने हो। र हामी पनि सायद आउँदो दिनमा जो यो मङ्सिरमा बोलाएको छ जो झाँक्री सङ्घले, त्यति बेला माताको दर्शन गर्नु म पक्का पनि आउँछु, नआउने कुरा होइन। पक्का पनि माताको जो पञ्चकन्या भनेको छ, पञ्चकन्याको जो माताको दर्शन गर्नु पक्का म आउँदैछु होइन। र भगवानको मन्दिरमा जानुपर्छ, नजाने कुरा आउँदैन, त्यति दूर पनि छैन होइन। र भनेको फटाफट लगेर हामीले माताको मन्दिर बनाइहाल्नुपर्छ होइन। र अब आउँदैछु, अब मङ्सिरमा यो झाँक्री सङ्घले मलाई बोलाउँदैछ, नेपाल झाँक्री सङ्घले उल्लाबारीको बोलाउँदैछ, म आउँदैछु। र तपाईँलाई म आफ्नो फेसबुकमा पनि म हालिदिन्छु र आफ्नो यो जो युट्युब च्यानल पनि म हालिदिन्छु होइन। सक्दछ मैले यहाँनिर जति बिमारीहरू आएको छ उपचार गरिरहेको छु, घरमै छु अहिले म, र एकदम मान्छेहरू आएको आएकै छ र उपचार गरिरहेको छु। त्यही भएर म घर छोडेर कतै गएको छैन र म घरमै बसिरहेको छु। किन म कतै यता मणिपुर बोलाइरहेको छ, मणिपुर गएको भए यतातिर दार्जिलिङको बिमार आएको ती छुट्टिन्थ्यो, म मणिपुर हुन्थेँ, दार्जिलिङको आएको बिमार यहाँ आइपुग्थ्यो। त्यस कारणले म घरमै छु अहिले। त्यस कारणले सबै जति बिमारीहरू छ घरमा आएर आएछ र म घरमै आफ्नो सेवा जति छ धामी झाँक्रीको सेवा मैले गरिरहेको छु, जति मैले ज्ञान पाएको छ, जति सक्दछ। यो होइन कि म ठुलो हो भनेर होइन, आएको जतिलाई मैले उपचार गरिरहेको छु, जति मैले ज्ञान प्राप्त भएको छ। अरू त केही छैन, अरू त केही छैन। अनि जो छ मैले अघि नै मेरो जो झाँक्री सङ्घ छ उहाँले भनेको थियो, गुरु तपाईँलाई चाहिँ म यो के अरे त्यहाँको एड्रेसहरू कुन चाहिँ जग्गामा पूजा गर्छ पठाउँछु भनेको थियो। अहिलेसम्म त पठाएको छैन। त्यो कहिले गर्छ, मङ्सिर 6 गते हो र भनेको थियो, अब कहिले गर्छ त्यो चाहिँ उहाँहरूले पुरै लोकेसन पठाएको बादमा बल्ल तपाईँहरूलाई चाहिँ म लोकेसन पठाइदिन्छु है। र आफ्नो ख्याल राख्नुहोस्। र अहिले जाडोको सिजन आउँदैछ होइन, त अलिकति ख्याल गर्नुहोस्। अलिक मैले त्यस लुगा अहिले पुरा लगाएर बसिरहेको छु होइन। अब आस्ते आस्ते उमेर बढ्दै गयो र अलिकति न्यानो भएर बस्नुपर्छ होइन। र फेरि अब नेपालमा भेटौँ होला सबैसित, जति नै छ भक्तजनहरू आउनु होला, तपाईँहरू बिमारी जति छ आउनु होला होइन। र निसङ्कोच भएर म चाहिँ त्यहाँनिर उपचार गर्नेछु है। ल राम्रो बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। शुभरात्रि, गुड नाइट, नमस्ते।